कुनै पनि रोग लागेका व्यक्तिले अभिसन्धि पदार्थको सेवन धेरै मात्रामा गर्यो भने त्यो रोग चाहिँ निको हुन दिँदैन त्यसले गर्दा। र अर्को भनेको स्वस्थ व्यक्तिले पनि मात्रा नमिलाइकन अथवा धेरै मात्रामा अनुकूल नमिलाइकन चाहिँ सेवन गर्दाखेरि चाहिँ त्यस्ता खालका पदार्थहरूले के गर्छन्, रोग छिटो निम्त्याउँछन्। नमस्ते, म डाक्टर नमराज पाण्डे। आयुर्वेद शब्द श्रृङ्खला भाग 21 मा म आज अभिसन्धि भन्ने शब्दको विषयमा कुरा गर्दैछु है त। अभिसन्धि चिज अथवा अभिसन्धि पदार्थहरूका गुण भनेको के हुन्छन्? पिच्छिलता। पिच्छिलता भनेको च्यापच्याप लाग्ने खालको, चिप्लोपनयुक्त, म्युकसयुक्त भनेको गौरव जसले चाहिँ भारी गराउने। त्यस्तै गरेर स्नेह, स्नेह भन्नाले चिल्लो गुणयुक्त हुन्छन् अभिसन्धि पदार्थहरू। र यिनीहरूले चाहिँ शरीरमा यिनीहरूको चाहिँ के हुन्छ, यी गुणहरूको कारणले गर्दा, पिच्छिलता, गौरवता र स्नेहयुक्त गुणको कारणले गर्दाखेरि चाहिँ शरीरमा चाहिँ रसवह स्रोतसहरू, स्रोतसहरू भन्नाले चाहिँ शरीरमा विभिन्न च्यानलहरू हुन्छन्। हाम्रो रक्त धमनीहरूदेखि लिएर सबै कुराहरू, हामीले खाएको खानेकुराहरू पनि के हुन्छ, त्यो शोषण भइसकेपछि तिनी स्रोतसहरू मार्फत चाहिँ के हुन्छ, हामीलाई पोषणको प्राप्ति हुन्छ है त। यसरी बुझ्दाखेरि चाहिँ शरीरमा विभिन्न प्रकारले शरीरमा रहेका च्यानलहरूमा के हुन्छ, त्यसले अब्स्ट्रक्सन हुन्छ अथवा अवरोध उत्पन्न गराउँछ र अवरोध उत्पन्न गराएर शरीरलाई चाहिँ भारीपना गराउने कार्य चाहिँ यस्ता अभिसन्धि खालका द्रव्यहरूले गर्छन्। र त्यसैले चाहिँ अभिसन्धि पदार्थ जहिले पनि तपाईँहरूलाई हामीले चाहिँ पहिलोचोटि हामीले भेटिसकेपछि बिहानदेखि बेलुकासम्म के के खानुहुन्छ भनेर लिस्ट सोध्छौँ र त्यो खानेकुरा अनुसार कुनै त्यस्ता पदार्थहरू खाइरहेको अवस्था भेटेमा चाहिँ यो खानेकुराहरू तपाईँले आजदेखि चाहिँ केही दिनको लागि खानु भएन भनेर भन्छौँ होइन त। भनिसकेपछि यस्ता कुराहरूमा के के पर्छन्? सामान्यतया दही भयो, माछा भयो, यस्ता कुराहरू चाहिँ अभिसन्धि पदार्थभित्र पर्छन्। धन्यवाद।